यो हो नाना।
मान्छे यस्तो हुन्छ के?
यसरी निकै
मान्छेलाई त साँच्चै हालिदिनु
मान्छेलाई त कतिको गाह्रो छ कि साह्रो छ कि गर्मी छ कि।
हर्क साम्पाङ भन्ने चाहिँ मुख छुच्चा तर ऊ हृदयबाट चाहिँ अति स्वच्छ मान्छे हो क्या।
बनाउन मैले चाहिँ मेरै हातकोले खुवाउँछु भनेर मैले आफै गरेको, किटमा लगाएको। गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, तर गर्नु पऱ्यो नि गाह्रो भए पनि। अब फेरि मेरो तुरुन्तै शनिबार छ, हाम्रो रुकमान दाजुले नै स्पोन्सर गर्नुभएको मेरो कोर्डिनेटमा, उहाँबाटै हुँदैछ फेरि खाना।
मेरो योसँग
पाँचौँचोटि धक्का भक बोकिराख्नु भएको छ। घामले कति तल रोडबाट बालुवा बोकेर यसरी आउनुहुन्छ, देख्न सक्नुहुन्छ।
मन पिठा च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब दर्शकवृन्द धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा। यतिखेर म आइपुगेको छु स्वतन्त्र दिदीबहिनी समूहबाट निर्माण हुँदै गरेको मौनता क्षेत्रको तल्लो भेगमा आइपुगेको छु। यतिखेर हाम्रो नानाहरू चाहिँ डोको बोकेर आफ्नो कार्यको लागि राम्रो देश बनाउने मान्छे जस्तो देखिनु भएको छ। लाइन यो हो नाना।
मान्छे यस्तो हुन्छ के?
यसरी निकै मान्छेलाई त कतिको गाह्रो छ कि साह्रो छ कि गर्मी छ कि।
यति मेहनती हुनुहुन्छ।
आज योसँग कति औँचोटि भइसक्यो तपाईँको?
म त अघि 4 चोटि, योसँग 5 चोटि।
5 चोटि। पसिना बगाउँदै हुनुहुन्छ।
बगाउनु पर्यो नि। भयो होला। अब एक भयो, यति नै, यति नै।
3 मात्रै भयो। अहिले हेर्नु है।
ल।
4 लानु। 5 6 बोकिरहेछ।
अनि नाना भनाइ बनाइदिनु भयो त।
अलिक उकालो छ, गाह्रो गाह्रो पनि।
बानी छैन, बिस्तारै बानी हुन्छ होइन।
बोकेर जानुभयो त।
यसरी मौनता क्षेत्रमा चाहिँ अहिले सिमेन्टको कामहरू भइरहेको छ, दर्शकहरूले देख्न सक्नुहुन्छ।
कति बोक्यो? लु लैजानु, यति लैजानु। अब एकचोटि हाल्नु। लु।
अनि नाना
हजुर।
बालुवा ओसारेको ओसारेकै छन् टोली होइन?
आज बालुवा ओसार्ने दिन।
काम भइरहेछ।
धमाधम।
यतातिर नआउँदा त कस्तो कस्तो लाग्छ होला नि, बानी भइसक्यो।
नाइ सकिँदैन हौ, अब यो सोच्नै सकिँदैन नआइकन त। कति भन्नु होइन भन्नु पनि, तर पनि यता आएन भने त हामी त अब हाम्रो शुक्रबार छुट्टी हो, भोलि शुक्रबार छुट्टी, शनिबार कहिले भेट हुने साथीहरूसँग जस्तो हुन्छ नि यहाँ अहिले।
यसरी चाहिँ लागिराख्नु भएको छ। के छ हौ स्याङ्बो?
यसै छ, ठिकठाक छ।
स्याङ्बो पनि
यसमा लाने
अनि के हो?
यसरी
छैन।
हाम्रो दोर्जे भाइले धेरै काम गर्नुहुन्छ, उहाँलाई एकदमै के भन्छ धन्यवाद दिनु चाहन्छौँ दिदीबहिनीको तर्फबाट।
आइराख्नु भएको छ। दोर्जे दोर्जे
कति
यसरी हामी अब म मौनता क्षेत्रतिर नै लाग्दैछु। अनि यसरी छ है। ल बुहारी नानी, अनि के छ आज?
ठिकै छ, यी डोको बोक्दै
डोको बोक्दैछ। ल नाना, अनि डोको के हावाले उडायो कि क्या हो?
मेरो डोको यो घरदेखि ल्याएको।
घरबाटै?
नाम्लो पनि, किनभने यहाँ अलिक पाउँदैन कि, अनि घरदेखि लिएर आनन्द हुन्छ।
पाउँदैन, गर्मीमा पनि पसिना पुस्ने होइन दाताहरूबाट।
यो त हिजो आएको हामीलाई पसिना पुस्नुको लागि। त्यस्तो राम्रो आएको छ।
हेर त कसरी बोक्दै हुनुहुन्छ। अब कतिौँचोटि हुन्छ तपाईँको?
मेरो योसँग 5।
पाँचौँचोटि। धक्का भक बोकिराख्नु भएको छ। घामले कति असर गरेको छ नि?
अहिले खाजा खाएर आएको नि। घामले अघि त निकै थियो, अहिले त अब शीतल हुँदै गयो।
ए ल ल नाना, होइन खाजा खानु पर्दैन मलाई।
तपाईँ ढिलो आउनुभयो, खाजाहरू कुनै छ कि अलिअलि?
के बोक्दै हुनुहुन्छ नि आमा?
पानी बाबु थोपा चुँदैन, पानीले त साह्रै भयो नि है।
पानी। कताबाट पो आउनुभयो?
हामी एक नम्बर वार्ड।
एक नम्बरबाट।
हजुर, पानी आउँदैन। अफिसमा जाँदाखेरि पनि त्यो एउटा खै लिम्बू सर पानीको लागि आइज आइज भन्छ, के गर्ने भने त अब चाहियो, अब गएर नुहाउने पानी हुँदैन, यसैले नुहायो अब। त्यही छ है बाबु त नि।
कति वर्ष पुग्नुभयो आमा?
हजुर, 70 वर्ष पुग्न आँटेँ।
कति वर्ष पुग्नुभयो? 70 वर्ष पुग्न आँट्नुभयो।
हजुर,
तपाईँ पनि यहाँ काम गरेर आउनुभएको?
आएँ, हामी त डेली आउँछौँ, घरमा त बस्नै मन लाग्दैन।
डेली? किन यस्तो भइरहेछ त?
खै किन यस्तो भयो भयो, बस्नै मन लाग्दैन। जोस् हजुर, काम गरौँ गरौँ लाग्ने, एक दिन आएन र त्यस्तै काम पऱ्यो भने के आएन के आएन के हराएको जस्तो हुन्छ।
काम गरौँ गरौँ पो लाग्ने बनायो।
अनि आएर यहाँ ढुक्क भएपछि नानीहरूलाई भारी हाल्थ्यो, अब आफू त बोक्नु सकिँदैन, यसो होस्तेमा हैस्ते गर्ने मात्रै हो।
यसो नानीहरूलाई हौसला हुन्छ नि त होइन?
हजुर, त्यही हो।
यस्तो बुढी मान्छे पो होइन यस्तो।
हजुर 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 बाबु हजुर।
ल ल आमा, तपाईँको मैले समय लिएँ।
ल ल, होइन ठिक छ
लु है हाम्रो नानाहरू, लु त लु त, ल हेरौँ त।
ल है।
लु यसरी
भाइ।
ल नानाहरू यसरी म लिन्छु। यसरी यसरी बोकेको बोकेकै हुनुहुन्छ मौनता क्षेत्रको चाहिँ छिट्टो। नमस्ते है नानाहरू सबैजनालाई। ल है ल है, यस्तो छ हेर्नुहोस्। ल मौनता क्षेत्रमा आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। अनि नाना के छ त? टोपी नै उडाइदियो क्या हावाले?
टोपी नै उडाइदियो हावाले। ठिक छ ठिक छ।
पसिनै पसिना हुनुभएको छ त।
पसिना त तल झर्दा झर्दा सुकिहाल्छ नि।
यसरी हुनुहुन्छ उहाँहरू, देख्न सक्नुहुन्छ। ठिकै भएर
भन्नुहुन्छ। त्यो भएर मलाई पनि यो शब्द चाहिँ एकदम समर्थन चाहिँ मलाई पनि लाग्छ है। हामी भुइँ मान्छे हो, भुइँ मान्छेले भनेको कुरा चाहिँ सरकारले सुन्दैन र तपाईँहरू मार्फतै यो कुरा चाहिँ पुर्याइदिनु होला। र हामी जति पनि देश विदेशमा दुःख पाएको छौँ, सरकारले तत्काल राहत दियोस् उनीहरूलाई चाहिँ होइन, उहाँहरूले राहत पाओस्। कतिले दुःख पाउनु भएको छ मेन पावरमा, कतिले अब पैसा बुझाएर पनि बाहिर जानु पाएको छैन रोजगारीकै सिलसिलामा, त्यो पनि हल गरिदियोस् अहिलेको सरकारले चाहिँ, यति नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न अन्त्यमा।
मेरो चाहिँ सन्तोष मोक्तान हो।
हजुर,
मेरो जन्म ठाउँ चाहिँ भोजपुर, हाल काठमाडौँ बस्छु।
हस्, धन्यवाद।
हजुर, यसै हो। हजुर, हस्।
यसरी दर्शकवृन्द सेलिब्रेटीहरू स्वतन्त्र दिदीबहिनी समूह चाहिँ यसरी मौनता पार्क क्षेत्र निर्माणको लागि चाहिँ तल रोडबाट बालुवा बोकेर यसरी आउनुहुन्छ, देख्न सक्नुहुन्छ। निकै
म 8 वर्षको उमेरमा पहाड छोडेको। आइयामा दाई
गल्नु भयो कि क्या हो?
बाटो त्यही हो, डोको त्यही हो, हिँड्ने बालुवा त्यही हो, कसरी थिच्यो?
यसरी देख्न सक्नुहुन्छ दर्शक।
यसरी दुःख गर्नुहुन्छ हाम्रो दिदीबहिनी समूहले चाहिँ। यसरी आफ्नो आफ्नो काम यसरी गर्नुहुन्छ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहले, देख्न सक्नुहुन्छ। ओहो, हाम्रो त धेरै पछि पो भेटघाट भयो त नाना, होइन?
भेटघाट पिठा सरसँग त नि धेरै उता जानुभएको थियो होला नि त।
यसरी
अब विभिन्न मिडियामा तपाईँलाई स्वागत छ कमला दिदी, नमस्कार।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि, welcome.
आज फेरि यो मौन क्षेत्रमा हजुरले खाना खुवाउनलाई लिएर आउनुभएछ। कतिजनालाई आज खाना तयारी र रेडी गरेर ल्याउनु भयो दिदी? थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हाम्रो यहाँ श्रमदाता दिदीबहिनी सँगसँगै पत्रकार र एक दुईजना अतिथि पनि काठमाडौँबाट होइन आउनुभएको थियो। उहाँ गरेर 50-55 त्यस्तैजनालाई पुग्यो।
50-55 जनालाई
अझै छ बाँकी खानेर, तर सकियो। तपाईँ चाहिँ सकेर आउनुभयो, खाइसक्नु
आज यो 50-55 जनालाई तपाईँले नै खुवाउँदै हुनुहुन्छ कि यो कसैले स्पोन्सर दिनुभयो?
होइन? यो चाहिँ मेरो दाई स्पोन्सर गर्नुभएको, जुन कि त्यो माथि प्रहरी बिट थियो नि भेटार हो, त्यहाँ पनि उहाँले गर्नुभएको, रुकमान लिम्बू इवा हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँले चाहिँ खाना आज होइन स्पेसली यहाँ हाम्रो मौन पाएको दिदीबहिनीसँगै पत्रकारहरू तपाईँले सबैले चिन्दो रहेछ है मेरो दाइले, बरु मलाई म चिन्दिनँ है।
हजुर।
पत्रकारलाई पनि खुवाउनु है भाइहरूलाई भन्नुभएको छ है रुकमान लिम्बूले। तपाईँहरूको एक एक नाम थाहा छ, म त कतिको थाहा छैन थाहा रहेछ।
मेरो थाहा रहेछ, मेरो थाहा छैन होला।
लिलालाई पनि थाहा छ होला, तिमीलाई किन थाहा नहुनु, तर त्यो भाइरल भइसकेको छ लीला बहिनी।
मेरो चाहिँ सुनसरी अनलाइन मिडिया है अङ्कल।
सुनसरी अनलाइन मिडिया लीलाको।
हजुर, विशेष गरी हाम्रो नानाको ल्याउँछु होइन।
यता मोहन पिठा,
हाम्रो भाइको चाहिँ के हो?
मेरो त मोहन पिठा च्यानल है।
मोहन पिठा,
मोहन पिठा। ए हेरेको, म हेरिरहेको छु, लाइक चाहिँ गरिदिन्छु है। आजै मैले कन्फर्म चाहिँ आज भयो, थाहा छ।
मेरो त हेरिराख्नुहुन्छ।
अब उहाँ त फेमस इटरी धरान इटरी होइन मिडिया।
हजुर। अनि दिदी, यसरी अहिले खाना ल्याइराख्नुहुन्छ तपाईँले, दाइले रूपमानजीले चाहिँ यसरी स्पोन्सर गर्नुभयो तपाईँले, र अहिले यो खाना ल्याइराख्दाखेरि चाहिँ अब यो गर्मीमा आफैले बनाउनु भयो कि कोही हेल्पर लिनुभयो बनाउनलाई?
होइन, मैले आफै पकाएको प्योर अर्ग्यानिक हो खाना, यहाँ सोद्धा हुन्छ।
हजुर हजुर।
तर घरमा अब मेरो दिदी बहिनीहरूलाई होइन, मेरो पार्लरको स्टाफहरूलाई बोलाएर हेल्प गरेर कटिङ सटिङ चाहिँ गर्यो। एभ्रिथिङ सपिङदेखि लिएर सबै मैले नै गरेको। यो पकाउनु चाहिँ मै हो। फेरि
यो गर्मीमा खाना बनाउनु त आफ्नै परिवारलाई बनाउनु पनि धेरै गाह्रो हुन्छ नि दिदी, कस्तो लाग्छ?
गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ। मैले ग्यासको चुल्हा त्यो 3-4वटा छ क्या, त्यो 3-4वटामा पनि यस्तो बिजी भयो है।
हजुर हजुर
अनि त्यसमा सघाउनु भयो मेरो भदै, म त श्रमदानमा जानु भ्याउँदिनँ, म त कटिङ गरिदिन्छु है भनेर मेरो महेश भदैले काटकुट गरिदिनु भयो होइन।
हजुर।
अनि मेरो स्टाफको श्रीमान थियो, उहाँले पनि धेरै सघाउनु भयो। गर्दाखेरि अनि मैले चाहिँ यसो भने है अघि चाहिँ, यो काम चाहिँ होइन कुक लाएर भनेको बेग्लै हो, कुक लायो भने अलिकति होइन घरको जस्तो बनाउनु पऱ्यो नि त।
अब मिठो बनाउन मैले चाहिँ मेरै हातकोले खुवाउँछु भनेर मैले आफै गरेको, कुकमा लगाएको। गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, तर गर्नु पऱ्यो नि गाह्रो भए पनि। अब फेरि मेरो तुरुन्तै शनिबार छ, हाम्रो रुकमान दाजुले नै स्पोन्सर गर्नुभएको मेरो कोअर्डिनेटमा, उहाँबाटै हुँदैछ फेरि खाना।
फेरि पनि शनिबार पनि खाना खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई?
म कमला लिम्बूले खुवाउने हो, थुप्रै आउनुहोस् है सर, श्रमदान गर्न।
कोअर्डिनेट चाहिँ हजुरकै हुन्छ नि धेरै जस्तो होइन?
कोअर्डिनेट चाहिँ मेरै हो।
अनि दिदी, यसरी कोअर्डिनेट गरिरहँदाखेरि होइन तपाईँलाई कति दाताहरूलाई यसरी पहिला नै तपाईँले रेडी गर्नुहुन्छ र उहाँहरूले पनि ओके भन्नुहुन्छ, तपाईँको कुरालाई कहिले पनि नकार्नुहुन्न नि, किन हो दिदी?
होइन, यो खुवाएको देखेर होइन, अब खाना पनि अब खुवाइराखेको देखेर अनुभव छ होइन, अब अनुभव भएर होइन, अब मैले खुवाएको बेला चाहिँ फेरि हाम्रो श्रमदाताहरू धेरै नाच्दो रहेछ क्या।
हजुर। किन खुसीले हो?
होइन, खुसी त घरमा पनि खाएकै हो, अब गलेको बेला खाएर अब एनर्जी अब जङ्गलमा होटेल हुँदैन, घर हुँदैन होइन, अनि त्यहाँ यो भएन भने त कता नाच्नु, हिजो त नाचेन भन्छ जङ्गलबाट आउँदा।
खानु पाउँदा? हजुर हजुर। यो पालिको श्रमदान चाहिँ कहाँ होला जस्तो छ दिदी, तपाईँलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन है, अब हाम्रो मेयर साहबले के भन्नुहुन्छ होइन, उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ जानुपर्छ।
हजुर हजुर। हजुर, भनेपछि जहाँ भए पनि तपाईँले लिएर यो शनिबार चाहिँ हजुर
आइसक्यो नि त अब होइन, आइसकेपछि त दाजुले पनि अब खुवाउनु भनिसकेपछि त अनि उहाँले पनि खुवाए। आज हिजो मैले आज है हाम्रो माउन्ट पार्कमा भनेपछि खुसी हुनुभएको छ होइन, पत्रकार भाइहरूलाई पनि दिनु है भनेर मैले यहाँ पत्रकारहरूको पनि पकाएको।
हजुर।
भाइ अनि बहिनी पनि, बहिनी जहिले छुट्याउनुहुन्छ, म एकजना छु कि जहिले मलाई
ए बहिनी यता हुनुहुन्छ,
बहिनी पत्रकार भने ए
छुट्याउनुहुन्छ।
पत्रकार बहिनी, बहिनी नै भनिदिनुहोस्।
होइन, मिडिया भनेपछि तिमी पनि परिहाल्यौ नि। अनि त्यहाँबाट भन्नुभयो, अनि अब यो खुवाउनु पर्यो,
मलाई पनि एलर्जी छ क्या, तर मलाई
हजुर।
अब शनिबार खुवाउनु भनेपछि खुवाउनै पर्यो, म त रेडी हुनु पर्यो।
चाहिँ फेरि जाडो लाग्छ नि, जाडो आउँछ नि, त्यतिखेर त्यो के चिसो लाग्ने बित्तिकै हाँस्या हुन्छ।
अब भोलि दिनभरि सपिङ गर्ने हो होइन,
हजुर।
तर गर्मीमा चाहिँ उहाँ जस्तो हुँदैन फेरि।
अनि ठ्याक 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 तेल बुटुन चामल मसला राति नै मसला पिस्ने हो क्या उसमा ब्लेन्डरमा, अनि ठ्याक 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 पेस्ट बनाउने हो।
गर्मीमा चाहिँ म जति खाँदा पनि केही फरक पर्दैन। ऊ रोहितले त गर्मीमा पनि त्यही खाने बित्तिकै आउँदैछ नि।
फेरि म घरमा त्यो ढुटो त पटक्कै चलाउँदिनँ।
दिदी, आज यसरी खुवाउँदै गर्दाखेरि आज कतिवटा परिकार बनाउनु भएको थियो, याद छ तपाईँलाई?
याद छ नि, मैले बनाउने मान्छे हो नि।
थोरै जानकारी दिनुहोस् न त हाम्रो श्रमदाताहरूलाई खुवाउनु भयो।
आज चाहिँ फर्स्टमा अलिकति होइन, सधैँ नआएको खानेकुरा पर्क, पर्क होइन, अनि चिकन, अनि यी आलुदम, अनि फट्के अचार, त्यति भयो।
हजुर। पोर्क।
अनि प्लेन राइस छ आज। प्लेन राइसै ल्याउनु भन्नुभयो कि ग्यास्ट्रिक हुन्छ भन्नुभयो दिदीहरूले।
प्लेन राइस
काँक्रा
सलाद।
हाम्रो लीला बहिनी मिडिया, सुनसरी अनलाइन मिडिया, बोल न तिमी पनि।
हजुर हजुर, म बोलिरहेको छु नाना।
बोल बोल।
यसरी लागि नै राख्नु
त्यहाँ हाल्नुहोस्।
यसरी
हर्क साम्पाङ छुच्चा होइन कि, हर्क साम्पाङ भनेको हृदयदेखि बोल्ने मान्छे हो कि होइन भन्नुहोस् त? हो, उसको मुख बोली नराम्रो छ तर हृदय उसको खुल्ला किताब हो क्या।
मान्छेले के छ,
हाम्रो अहिले नेपालको नेताहरू जस्तो होइन, जो चाहिँ मुखमा चार धार्मिक घिउ बोकेको छ तर हृदयमा पुरा उनीहरूको के छ,
साँच्चै थोरै थोरै के गर्नु,
ठ्याक्कै हर्क साम्पाङ भन्ने त्यो मान्छे हो क्या त्यो।
यति मेहनती
मुख छुच्चा छ तर उसको हृदय जस्तो सफा कस्तो छ र। अब उहाँ काठमाडौँको बालेन शाह है, त्यस्तै हो।
कस्तो मान्छेले चाहिँ छुच्चा भन्छ होला त सर?
खोइ अब कस्तो मान्छेलाई छुच्चा भनेर, अब छुच्चा भनेर त्यो उहाँ,
अज्ञानी अधर्मी कामको गुण नदेख्ने त्यस्ता मान्छेहरूले उसलाई त्यसो भन्छन्।
तर उसको चाहिँ उसले जे कुरा बोल्छ हृदयदेखि बोल्छ, तर उसको बाहिर उसको मान्छेले चाहिँ छुच्चापन मन पराउँदैन भन्छ, तर हामीलाई चाहिँ मान्छेको स्वभाव के भने कसैलाई त्यत्तिकै मुखबाट प्रशंसा गर्यो भने त्यो मात्रै मनपर्छ है।
के गर्नु,
तितोलाई तितो भन्यो भने चाहिँ तितो होइन, त्यो त गुलियो भन्यो भने चाहिँ मिठो हो है। हो त्यस्तो हो क्या।
भनेपछि मान्छेलाई सत्य कुरा पचिरहेको छैन।
पचिरहेको छैन। हर्क साम्पाङ भन्ने चाहिँ मुख छुच्चा तर ऊ हृदयबाट चाहिँ अति स्वच्छ मान्छे हो क्या।
हजुर हजुर, हस्,
धन्यवाद। अब हामी फेरि अर्कोमा आउँछौँ।
ल यसरी हेर्नु नि यहाँ बलुवा
बरबरै बोरा लिएर सफा बोरा लिएर खाना
यो त अनि एकचोटि हाँसिदिनु न तपाईँ।
दादाहरूको
यहाँ ठ्याक्कै तपाईँको यो फेस चाहिँ नि
हिजोको रुमालले पसिना पुछेको।
हिजोको रुमालले काम गरिरहेछ।
हिजोको रुमालले पसिना पुछ्नु हुँदैछ।
ठ्याक्कै फेसबुकमा एउटा निकै भाइरल थियो।